म चाहिँ आँखाको हजुर ल thank you sir, thank you sir.
आज त फरक पाएँ तपाईँको लुक्स पनि, कालो चश्मासँग चटपटे होइन।
अब मेरो यो 2 महिना चाहिँ आँखाको के भन्छ अपरेसनको लागि नलेज छ नि, नलेज छ नि
ओहो ल, ओहो दामी रहेछ, बनिरहेछ।
हो। ल हेर्नु, पोर्क फ्राई है,
पोर्क फ्राई स्पाइसी,
एकदम spicy, एकदमै कम नुन हालेर कम
With spicy chilli, green chilli, green chilli रहेछ, ओनियन रहेछ,
चिकन करी हो।
यो चाहिँ
चिकन चना रहेछ।
यो चाहिँ मेरो चना अन्डा बिहानको लागि के हो, लाइट डाइट,
आमामामामा, ओइ तेर्का गजब रहेछ।
लाइट डाइट हो। अहिले बन्दै गरेको चाहिँ एकदमै
पोर्क,
फ्राई आइटम त चिकन विङ्स रहेछ, यो चाहिँ
यो चाहिँ के हो? यो
विङ्स हो,
चिकन विङ्स, यो पोर्क को रहेछ,
सेकुवा,
सेकुवा।
सेकुवा रहेछ यो।
पोर्क सेकुवा।
यो चाहिँ अलरेडी तपाईँले आगोमा पोलेर राख्नु भएको हो यो,
ओहो
हजुर हजुर सर, हट गर्ने के भन्छ दिने होइन।
अनि एकछिन त तताइदिनुहुन्छ।
वाउ, ए ल लेमन पनि रहेछ।
हजुरले काँक्रा र गाजर मात्रै देख्नुभयो सर।
ओ ल ल, कन्टिन्यू, टु बी कन्टिन्यू.
हजुर ल अब छुइनँ, ड्युटीमा मात्र छु, एकदमै एटेन्डेन्ट होइन।
ब्युटी छुइनँ, ड्युटी मात्रै
भनेपछि आउन चाहिँ आए, वार्ता पनि भयो होइन, विचारहरू मिलेन कि के चाहिँ खास के रहेछ?
हजुर ड्युटी मात्र। हजुर भयो, मिलेन सर, होइन सर रिजेक्टै गरेर जानुभयो, साह्रै दुःख लाग्यो।
ए रिजेक्ट। कति
हुनसक्छ नि त। त्यस्तो व्यक्तिहरू आयो भने पनि तपाईँले एक्सेप्ट गर्नुहुन्छ
त्यही त मनपर्छ नानी मलाई त। अझ सानो सानै बच्चा भए झनै राम्रो।
है?
मान्छेले बच्चाहरू अर्काको नासोहरू अर्काको बच्चाहरू यस्तो यस्तो भनेर हेट गर्छ भन्छ नि नानी, मलाई चाहिँ त्यो मनपर्छ, एकदमै धेरै मनपर्छ बाबु मलाई चाहिँ। प्लिज मेरो हुलिया यही हो, जो कोही हुनुहुन्छ सानो बच्चाहरू जो छ भने प्लिज म मम्मी उसको मम्मी भन्न चाहन्छु
आज यो ठट्टा होइन, रियल भन्दै हुनुहुन्छ।
एकदम नानी। यसलाई चाहिँ एकदम मस्टली क्याच गर्नु होला, मस्टली यसलाई पोस्ट गर्नुहुन्छ नानी। मैले अनिता बोलेको छुइनँ होला।
तपाईँको नम्बर भन्न सक्नुहुन्छ?
हजुर एकदम एकदम 98425 दुवैजना 9842557950 मै हो मान्छे, यही हो मेरो थोप्रा, यही हो मेरो हुलिया।
हो,
यो pork curry, pork curry with spices.
यो त खराइ होला नि।
धेरै समय पछाडि भेट भयो है।
हजुर हजुर यहाँहरूलाई धेरै धेरै धन्यवाद है। अब
ओहो
आज त फरक पाएँ तपाईँको लुक्स पनि, कालो चश्मासँग चटपटे होइन।
यो म चाहिँ आँखाको हजुर ल thank you sir, thank you sir. अब मेरो यो 2 महिना चाहिँ आँखाको के भन्छ अपरेसनको लागि म एकदम ब्रेक बसेको थिएँ होइन,
ओहो ल, ए
डढ्छ यता।
यहाँहरूको डर काट्छ किन मलाई यो नलेज छ नि, नलेज छ नि
ओहो दामी रहेछ, बनिरहेछ।
हो। ल हेर्नुहोस् है गाइस, यहाँनिर एकदमै
ल
फ्राई रहेछ, ल
हट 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 एकदमै बन्दैछ यहाँ स्पाइसी यो पोर्क फ्राई है,
पोर्क फ्राई रहेछ,
पोर्क फ्राई स्पाइसी,
एकदम spicy, एकदमै कम नुन हालेर कम।
with spicy chilli, green chilli, green chilli रहेछ, ओनियन रहेछ होइन।
यहाँ हाम्रो आइटमहरू पनि देखाइदिनुहोस् सर।
ओहो टमाटर पनि रहेछ।
हजुर हजुर
ल मोमो, बाफ रे
यो चाहिँ के हो?
यो हाम्रो के भन्छ खाता सेटको लागि चिकन करी हो।
बाफ, यो चिकनको रहेछ, चिकन चना रहेछ।
यो चाहिँ
यो चाहिँ मेरो चना अन्डा बिहानको लागि के हो, लाइट डाइट,
आमामामामा, ओइ तेर्का गजब रहेछ।
लाइट डाइट हो। अहिले बन्दै गरेको चाहिँ एकदमै
पोर्क
फ्राई
पोर्क फ्राई हो।
पोर्क
हजुर
पोर्क फ्राई रहेछ।
फ्राई।
हजुर हजुर
मोमो धनियाँ माथिबाट सर्र छर्केपछि
होइन, धेरै दिन पछाडि आउँदा तपाईँ
यस यस
बाफ रे।
निकै राम्री हुनुभयो क्या हो दिदी?
हजुर राम्रो होइन कान्छा चस्मा लाएर अलिक डाकुनी जस्तो देख्यो होला हौ होइन।
अलिक फरक पाइयो त।
यो अब यस्तो नि त म होइन, अब आँखाको लागि यस्तै यो यसमा यो चुलामा धेरै काम गर्ने भएर आँखामा अलिकति समस्या आयो।
फेरि यहाँनिर यहाँ हेर्नुहोस्, ओहो के हो यस्तो,
2 महिना ब्रेकको बाद, 2 महिना ब्रेकको बादमा आएँ होइन, तर त्यही पहिलाको रेसियो त्योभन्दा स्पिड पनि
ए 2 महिना तपाईँले यो पसल चलाउनु भएन?
यो बन्द थियो।
पाइनँ। अनि 2 महिना ब्रेक गरेँ नि त, 2 महिना ब्रेक गरेँ होइन, तर कस्टमर कस्टमर हुन्छ है। 2 महिना ब्रेकपछि पनि होइन हाम्रो कस्टमरहरू एकदमै फलो गरेर आउनुभयो, उहाँहरूलाई धेरै धेरै धन्यवाद है गर्नुभयो।
हजुर,
2 महिना ब्रेक गरेर के गयो, 2 महिनाको एकैचोटि उठाइहालेँ मैले त। ए हो त हो त,
ओहो
खोइ त तपाईँको कस्टमर हुनु न त्यसले।
अहिले यतिखेर अघि एक लट राम्रो खाएर जानु भइसक्यो।
अनि यो चाहिँ कसलाई
ए
यो चाहिँ अब यो डेलिभरी, हजुर यो डेलिभरी, हजुर यो माग आएको छ अस्ति नैको स्वादमा फेरि डेलिभरी।
डेलिभरी हो? यो माग आएको छ।
यो कति रुपियाँको यति धेरै आम्मा,
कस्तो मिठो बनाउँछ
हजुर
यो त।
कति रुपियाँको यति धेरै?
यो ओन्ली 200।
ओन्ली 200 है।
ए धेरै छ त यहाँ त नि,
यस सर। हजुर
ओहो धेरै,
धेरै छ त।
धेरै दिनु पऱ्यो नि त हाम्रो यो कस्टमरहरूलाई, धेरै दियो भने पो आउनुहुन्छ त मान्छे होइन त।
ओहो 200मा धेरै रहेछ।
यो
अरे ल,
Wow, only 200।
only 200 है सर यहाँनिर। यस
धेरै दिन पछाडि यति बेला राधा दिदीसँग भेट भएको छ साथीहरू।
वा नाइस, टेस्टी, डेलिसियस।
के छ
धन्यवाद हाम्रो युट्युबर
ओहो
त बिचमा उहाँको आँखामा अलिकति समस्या भएर अपरेसन गर्नुभएको रहेछ हो,
भाइहरूलाई पनि धेरै धेरै धन्यवाद। हजुर हजुर
अहिले सक्सेस भइसक्यो।
त्यसले गर्दाखेरि कालो।
समस्या पनि भयो बाबु एकदम, अहिले एकदमै सक्सेसफुल पनि छु।
ए आउनुहोस् है यता।
यहीँ नानीहरूलाई हो।
ए ल
ए उहाँहरूलाई नै हो।
ल
ल है, गजबको
ल यता कस्टमरलाई निकै मिठो खानेकुरा चिज चाहिँ
खुवाउनु हुँदो
ओके ओके
राधा दिदी भाइरल
रहेछ।
ल विथ हेर यहाँ विथ अदुवा लसुनको पेस्ट पनि है।
भाइरल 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 दिदी पनि है उहाँ चाहिँ, भाइरल दिदी राधा
भाइरल दिदी।
ल
ल हेर्नुहोस् है, कस्टमर
दिदीसँग छौँ हामी यति बेला ठ्याक्कै।
यहाँहरूले भाइरल भनिदिनुहुन्छ, साह्रै खुसी लाग्छ, साह्रै खुसी लाग्छ,
आउनुहुन्छ
भाइरल त हो नि तपाईँ, भाइरल एकचोटिको मजाले हुनुभएको
खुसी लाग्छ।
भाइरल।
छ
भाइरल भनेपछि त खुसी लागिहाल्छ नि, म त
है।
ओहो
माथि पुगिहाल्छु नि फेरि।
वाह,
आज चाहिँ अरू कुरा केही छैन,
ल ल
हजुर अब भन्छु बाबु, यस्तै टाइममा आउनुहुन्छ हजुर पनि, मजाले बोल्नै
अरू कुरा केही छैन।
ल ल ल अब
पाइँदैन। हजुर चटपटे छ त नानी, आउनुहोस् न।
ल ल ल, छिटो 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 बनाउनु, छिटो। ल ल, भाइरल दिदी यति बेला हाम्रो खाना दिनुहुन्थ्यो र उहाँले
ल ल ल ल बन्यो बन्यो। ल हामीसँग हुनुहुन्थ्यो।
एकदम यहाँनिर पोर्क फ्राई
ल हेर्नुहोस्,
अनि
बेस्ट
यहाँ पो त आइटम त चिकन विङ्स रहेछ।
यहाँ के छ? यो चाहिँ के हो? यो
यो चाहिँ चिकन विङ्स, यो पोर्क को रहेछ,
विङ्स हो, सेकुवा
सेकुवा।
सेकुवा रहेछ यो।
पोर्क सेकुवा।
यो चाहिँ अलरेडी तपाईँले आगोमा पोलेर राख्नु भएको हो यो,
ओहो
हजुर हजुर सर, हट गर्ने के भन्छ दिने होइन।
अनि एकछिन त तताइदिनुहुन्छ।
लु धन्यवाद बाबु।
ओहो ल
बिग क्वान्टिटी है नानी, एकदमै है। ल ल है, बिग क्वान्टिटी पनि छ बाबु।
ल पोर्सन, यो एक पोर्सन चाहिँ अन्ली 200 होइन, वान पोर्सन अन्ली 200 अरे।
ल यस यस
ल
सिन्का के हो हजुर लगाइदिनुहोस्
सलाद चाहिँ गाजर र काँक्रा रहेछ।
ए गाजर काँक्रा अरू देख्नु भएन सर?
ए अरू पनि छ?
होइन हजुरले काँक्रा र गाजर मात्रै देख्नुभयो सर।
ए ल लेमन पनि रहेछ। ओ ल ल कन्टिन्यू, टु बी कन्टिन्यू.
ल अब ल ल सबभन्दा पहिला त यो हाम्रो युट्युबरहरूलाई होइन है, हाम्रो दिपेश स्याम्पू जो मेरो आवाज हुनुहुन्छ, हजुर चाहिँ कुन चाहिँ नयाँ?
Coca online है, म चाहिँ कोका अनलाइन।
हजुर कोका अनलाइन। ल कोको अनलाइन चाहिँ जो नयाँ हुनुहुन्छ उहाँलाई चाहिँ एकदमै धेरै धेरै धन्यवाद, धेरै धेरै मोस्ट welcome है। मेरो जो पनि सर हुनुहुन्छ उहाँ चाहिँ सब्सक्राइब त पहिला पनि त्यसै पनि अपार छ है, हामीले सकेर हुँदैन। प्लिज धेरै धेरै धन्यवाद। अब म 2 महिनाको ब्रेकमा आएँ होइन, यहाँहरूले अब फलो गरिदिनु भयो, धन्यवाद। अब आँखा यस्तै हो है, अब दोकान गर्दाखेरि आँखाको समस्या हुने रहेछ। प्लिज जो कोही होटल गर्दै हुनुहुन्छ या दोकान गर्नुहुन्छ, सबभन्दा फर्स्ट भनेको चाहिँ आँखालाई चाहिँ ध्यान दिनुपर्ने रहेछ। मैले सिकेँ यो चाहिँ कुरा होइन। अब यत्रो सानो उमेरमा हुन त मोतीबिन्दु नहुने रहेछ। अब यो के भन्छ, यो धुवामा बसेर यस्तो उयोहरूको लेयर्सहरू आउँदो रहेछ नि, त्यो च्यापच्याप, त्यसले गर्दाखेरि आँखामा समस्या आउँदो रहेछ। त्यही भएर समस्त जो होटल गर्नुहुन्छ, जो चाहिँ कुक गर्नुहुन्छ घरमा, जो गृहिणी हुनुहुन्छ, उहाँहरूले चाहिँ आँखाको लागि एकदमै याद गर्नुहुन्छ, याद गर्नु होला है। म यही भन्नु के भन्नु सन्देश दिन चाहन्छु होइन।
तपाईँको कस्टमरहरूले चिन्ता व्यक्त गरिरहनु भएको होला होइन, किनभने उहाँहरू यहाँ आउनुहुन्थ्यो, यहाँ नोटिस बोर्ड पनि थिएन होइन, केही पनि उहाँहरू जानकारी पनि थिएन होइन, कति धकधकाउनु भयो होला, छरछिमेकी त सोध्नु पनि भयो होला होइन।
हजुर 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 सुने खुसी लाग्यो। यहाँको दिदी कहाँ जानुभयो अरे यस्तो त भन्दै भने होइन, सुनेन। कति हाम्रो शुभचिन्तकहरूले आँखा अपरेसनमा गर्नु जानुभयो अरे भनेर भन्नुभएछ। उहाँलाई धेरै धेरै धन्यवाद सही सुझाव दिनुभएकोमा होइन। तर म चाहिँ एउटा सुझाव चाहिँ के दिन्छु भन्दा नि, सम्पूर्ण जो गृहिणी हुन्छ नि घरमा, हजुरको वाइफ होला, बाबुको पनि वाइफ होला होइन, उहाँले चाहिँ विशेष गरेर चाहिँ आँखालाई एकदमै इम्पोर्टेन्ट दिनुपर्ने रहेछ यो उमेरमा होइन। अथवा चाहिँ होइन, अब 60-70 ओभर भएपछि त त्यसै पनि अभियसली त्यो त रोग त आइहाल्छ नानी, तर 60 ओभरभन्दा पनि मुनिकोलाई चाहिँ यो रोग आउनु भनेको चाहिँ एकदम मोस्ट डेन्जर रहेछ।
अनि ल ठिक छ, यो कुरा त बुझियो होइन। तपाईँ यत्तिकै उमेरमा चाहिँ आँखा बनाउन थाल्नुभयो होइन। तपाईँले अस्तिको भिडियोमा हामीले राखेका थियौँ नि, पाउनुभयो कि पाउनु भएन जोडी भन्ने कुरा। यही बेलामा तपाईँको
जोडी गर्दा
हो, आह्वान गर्नुभएको थियो नि साँच्चै।
ल
आँखा बिग्रियो भनेपछि चाहिँ अब कसरी पाउने होला त?
सर झन् मेरो आँखा बिग्रियो, त्यसै पनि मान्छे त ब्याग भयो हुनुभयो होला नि, ब्याग हुनुभयो होला नि।
अब फेरि गर्नु
अनि अब अहिले यतिखेर यहाँनिर युट्युबर सरहरू आउनुभएको छ, अब मेरो आँखा अहिले एकदमै क्लियर भयो भनेर मैले यो पोस्ट गरेँ नि। अब त पक्कै मेरो सरहरू पनि नजिक नजिक आउनुहुन्छ होला है, उहाँहरू चाहिँ एकदमै मोस्ट welcome छ है। म एकदम क्लियर छु, फाइनल ह्याप्पी छु।
भनेपछि अस्तिको भिडियोले केही पनि असर पुगेन, मतलब कोही आएन तपाईँलाई सोध्दै खोज्दै?
हजुर हजुर आउनुभयो, एकदम म्याक्सिमम् आउनुभयो।
ए आउनुभयो, के चाहिँ मिलेन?
त्यही त केही मिलेन, त्यो त मलाई थाहा भएन। मेरो हुलिया यही हो, मेरो बोली यही हो होइन। कतिलाई मनपर्छ होला, कतिलाई मन पर्दैन होला होइन। अब ब्युटी मन पराउनेले ब्युटीमा जानुभयो होला, म त ब्युटी त्यसै छुइनँ, ड्युटीमा मात्र छु, एकदमै एटेन्डेन्ट होइन।
ब्युटी छुइनँ, ड्युटी मात्रै।
भनेपछि आउन चाहिँ आए, वार्ता पनि भयो होइन, विचारहरू मिलेन कि के चाहिँ खास के रहेछ?
हजुर ब्युटीमा त हजुर भयो, मिलेन सर। होइन सर, रिजेक्टै गरेर जानुभयो, साह्रै दुःख लाग्यो।
ए रिजेक्ट। कतिजना आउनुभयो?
अब अस्ति पनि यहाँनिर म यहाँभित्र व्यस्त थिएँ होइन, त्यो के भन्छ 10 सिटी लागेको बहिनी पाक्नु नपाक्ने बहिनीले मलाई खोज्दै आएको, एकचोटि हेर्नु पऱ्यो भनेको, ठ्याक्क म थिइनँ तर जानुभयो, उहाँले सोध्दै हुनुहुन्थ्यो, मैले सुनेँ
हो
कति सिटी अरे?
होइन। 10 सिटी लाग्दा नपाक्ने भनेर चाहिँ त्यो चाहिँ आह्वान चाहिँ मैले गरेको हो होइन।
हो
10 सिटी नलाग्ने चाहिँ कस्तो चाहिँ डाइनोसर पालेको मान्छे रहेछ भनेर आउनुभएछ खोज्नुलाई होइन। अब आउनुभएछ खोज्नुलाई, आउँदाखेरि त नि अब
उहाँ चाहिँ कति सिटीमा पाक्ने हुनुहुँदो रहेछ?
होइन उहाँ चाहिँ करिब करिब म भन्दा त 75को त थियो सर चाहिँ, अब होइन पाक्छ कि पाक्दैन, अर्ग्यानिक हो कि
हो, बोइलर हो कि होइन?
हाइब्रिड हो कि, हाइब्रिड हो कि अर्ग्यानिक हो कि होइन।
त्यस्तो भन्नुभयो होइन। त्यस्तो दुःख पनि नमानौँ किनभने
उसो भएदेखि तपाईँको आँखा पनि अब त निकै कमजोर भइसकेछ होइन, तपाईँले अब चाहिँ जोडी नबाँध्ने हो कि के छ अब?
ल झन् यस्तो बेला त जोडी त एकदम मोस्ट इम्पोर्टेन्ट, तर के गर्नु मोस्ट इम्पोर्टेन्ट भएर खोइ त अनि इम्पोर्टेन्ट भएर।
ल
कतिपय मान्छेहरू त आँखा नाक भन्दा पनि मनसँग मन मिल्ने खालको हुन्छ नि त होइन?
लु सर यो
तपाईँको पनि मन त पक्कै फराकिलो र ठुलो होला होइन?
लु न सर यो हजुरको मिडियाद्वारा पनि आँखा नहेरौँ, यो कान नहेरौँ, यो थोप्रा नहेरौँ, यो मन हेर्ने मान्छे खोइ त यो दुनियाँमा खोइ त मेरो लागि रहेन रहेछ त नि
अब फेरि आह्वान गर्नुहोस्,
आवर
तपाईँको चाहिँ मन नभएर होला नि,
फेरि अनुरोध गर्नुहोस्,
हजुर।
तपाईँको चाहिँ मन नभएर होला।
अब हो मेरो युट्युबर भाइहरूले कति धेरै के भन्छ सान्त्वना दिनुहुन्छ है, मन छैन मन, ए बाबु म एक्लै धन्दा गर्नु, म एक्लै यत्रो सम्पूर्ण काम गर्नुको लागि मलाई पनि रहर छ त छैन नि र होइन।
के को लागि कमाउने होइन?
मेरो सरहरू चाहिँ यो सम्पूर्ण मलाई उयो गर्ने सरहरू चाहिँ किन यो अगाडि नआएको अरे?
हो
ए भगवान्, उहाँहरूले त भाग्य नै चम्किन्छ हौ।
हो
अलिअलि कमाएको पनि छु, अलिअलि जमाएको पनि छु, अलिअलि छु त।
भनेपछि राधासँग जो आउनुहुन्छ अथवा म तपाईँलाई मन पराउनुहुन्छ नि, उहाँको भाग्य नै चम्किन्छ।
हो
हजुरलाई लाग्दैन? हामी मैले यस्तो 10, 11, 12 वर्षदेखिको यो ठाउँमा मैले यस्तो स्ट्रगल गरेको, को आउँथ्यो यस्तो मान्छे है?
मलाई त
कत्रो स्ट्रगल गरेँ मैले नानी, करिब करिब।
लाग्छ नि, जसले चाहिँ राधा दिदीसँग वैवाहिक सम्बन्ध गाँस्नुहुन्छ नि, त्यो मान्छेको त भाग्य नै चम्किन्छ।
ल हेर म के भन्छ नि, यो मेरो युट्युबर भाइहरूले यति धेरै एकदमै खुलेर एकदमै सच्चा मनले भन्दै हुनुहुन्छ नि, उहाँहरू त बुझिदिनु भएन नानी। हेर मैले यो ठाउँमा एउटा चटपटे 100 रुपियाँको चटपटे बेच्ने मान्छेले आज म 30,000 पर डे पनि बेचेँ होला बाबु, छ रेकर्ड मसँग होइन, त्यस्तो हाइएस्ट पनि गरेँ नानी मैले होइन, त्यस्तो छ मसँग। तर के गर्नु त्यो मान्छेले बुझ्दैन बाबु, नबुझेपछि के गर्नु हजुर।
कहिले कहिले बुझ्लान् त, कहिले बुझ्लान् तपाईँको मनलाई?
अब यहाँहरूले जति धेरै फोर्स गर्नुहुन्छ उति बुझ्ला नबुझ्ला।
तपाईँले त अघि नै भनिसक्नु, म ब्युटी होइन ड्युटी गर्ने मान्छे हो भनिसक्नु हो होइन?
अनि म त हेर नानी एनी टाइम हजुर देखिहाल्नु भएको छ, एनी टाइम म ड्युटी बिहान 6 बजी 7 बजीदेखि लिएर बेलुका 8-9 बजीसम्म ड्युटी गरेको छु, देखिहाल्नु भएको छ। अब हजुरले पनि एकदम लाइभ गरिरहनु देख्नुभएको छ होइन। अब कति मान्छेलाई चाहिँ अब के भन्छ होइन, यस्तो गर्ने मान्छेलाई एउटा न के न के त सहाराहरू दिनुपर्छ होला भन्ने हुन्छ, तर नानी कसले कसले बिचकाउँछ, कसले कसले के भन्ने कुरा
होइन,
अझै पनि तपाईँ सहारा त खोजिराख्नु भएकै छ,
लगाइदिन्छ बाबु। हजुरलाई तपाईँ त यति भर्खरको यङ उमेर हुनुहुन्छ, हजुर पनि यङ उमेर हुनुहुन्छ, चाहिन्छ कि चाहिँदैन रहेछ नानी?
कम भएको छैन नि त्यो सहारा खोज्ने रहर, इच्छा, चाहना
चाहिन्छ नि,
चाहिन्छ।
आवश्यक, एकदम आवश्यक छ।
चाहिन्छ नि। अब म त झन् झन् तपाईँहरूभन्दा पनि आधी गइसकेको छु, अनि मलाई त झन् एकदम अभियसली नै सहारा चाहिन्छ नि नानी, तर दिने कसले बाबु?
यस्तो पनि हुनसक्छ नि त, यो विवाह भन्ने कुरो जीव किस्मतसँग जोडिएको हुन्छ होइन? कतिपयलाई अब थाहा नहोला होइन,
यिनीहरू जुडेन भने चाहिँ उसो भएदेखि आश्रममा गएर बस्ने क्या।
कतिपय थाहा नहोला होइन? तपाईँले चाहिँ अब के गर्नु पर्यो भन्दाखेरि एउटा सुझाव होइन, तपाईँको डिटेल दिनु पर्यो, तपाईँको नाम, तपाईँको ठाउँ, तपाईँको फोन नम्बर दिनु पर्यो। त्यस पछाडि चाहिँ यो मिडिया हेरेपछि यसो हेर्नुहुन्छ, अह गजबको हुनुहुन्छ, फेरि होइन तपाईँको एपियरेन्स जुन लुक्स छ त्यो पनि राम्रै छ, फेरि कला छ, मिठो मिठो बनाउनुहुन्छ होइन, तपाईँले चाहिँ नि जमाएको पनि छ होइन, हरेकमा तपाईँ चाहिँ नि अब्बलै हुनुहुन्छ,
I like भन्दैन,
अबल छु हजुर छु।
राम्रो छ भने त पक्कै पनि तपाईँको चाहिँ सम्पर्क नम्बर पो नभएर पनि कल नआएको हो कि भन्ने खालको चाहिँ अन्तिममा निष्कर्ष निस्क्यो कि जस्तो मलाई लागेर तपाईँ भनिदिनुहोस् तपाईँको डिटेल।
ल एकदम ल एकदम। अब यो यहाँहरूले यति धेरै सुझाव दिनु भएन, प्लिज मेरो युट्युबर सरहरूलाई म एउटा के रिक्वेस्ट गर्न चाहन्छु भने नानी, नजिक केबाट हुन्छ प्लिज हजुरले नै मलाई दिनुहोस् न एउटा उपाय।
तपाईँको पसलमा आउँछन् अनि मन पराउँछन्
परेन त नानी
त भनिदिनुहोस् न। तपाईँ उहाँले त भन्नुभएछ 10 सिटीमा पाक्ने, तपाईँ आफूले भन्नुभयो होला होइन?
होइन,
कति सिटी पाक्ने चाहिँ तपाईँलाई चाहिएको भन्नु त?
अब एकैचोटि पाक्ने होला नि
भनेपछि
त्यो चाहिँ के हुन्छ, 7 दिनको चल्ला
एक सिटीमा त
तपाईँ चाहिँ कति कति सिटीमा पाक्नुहुन्छ तपाईँ?
हजुर। र त उहाँले मलाई मूल्याङ्कन गर्नुभयो त 10 सिटी पनि नपाक्ने रहेछ भनेर ब्याक हुनु भएन सर होइन, त्यस्तो भन्नुभयो। अब उहाँलाई चाहिएको होला त चल्ला होला भुटभाट गर्दाखेरि।
होइन, साँच्चीकै भनिदिनु न रियल चाहिँ
रियल चाहिँ के भन्नुपर्ने त
कति सिटी पाक्ने श्रीमान चाहिएको?
मलाई होइन भनेको उहाँहरूको चाहिँ डिमान्ड चाहिँ उहाँहरूको
त्यही त तपाईँलाई उहाँहरूको डिमान्ड त त्यस्तो आयो, तपाईँको डिमान्ड चाहिँ
मलाई हेर बाबु, मलाई सिटीसँग सम्पर्क यो के भन्छ त्यो सरोकार भएन हामीलाई चाहिँ।
मनसँग मन जोडिने होइन,
हजुर मेरो मन चाहिँ नि लाखौँ सिटी लागोस् कि एक सिटी लागोस्,
मतलब मैले भनेको कति उमेरको चाहिएको भनेको कि?
मलाई त 60 भए पनि हुन्छ, 50 भए पनि हुन्छ, 70 भए पनि हुन्छ, म त मन्जुर
साथ दिने मात्रै चाहिएको रहेछ।
साथ दिने चाहिँ होइन, बढी फेरि बुढो त काम छैन नि त फेरि।
हजुर, म त मन्जुर मन्जुर। किन के हुन्छ बुढोसँग जाँदा?
अनि अब तपाईँभन्दा अगाडि उहाँलाई नै पाल्नुपर्ने भयो भने के अवस्था हुन्छ
हेर बाबु, भर्खरकोसँग गयो भने हामी जस्तोलाई मन पर्दैन पक्कै है। अब बुढोसँग गयो भने बरु अरूतिर पनि हेर्दैन, अरूले मन पर्दैन, बरु मलाई डल्लै माया दिन्छ, मलाई मनपर्छ।
होइन?
ए ए अँ ए ए
म त लभ you ल, 70 क्रस त लभ you,
आमा,
भने
70 65 70 त म त लभ you.
उमेरसँग कुनै मतलब रहेन, मनसँग मन रह्यो, मतलब दुःख सुखमा साथ दिने साथी खोज्नुभएको,
मलाई एकदम साथ दिनु पऱ्यो बाबु। 70 हेर
सुगर ड्याडी भयो हुन्छ, सुगर ड्याडी
हजुर, चिया सुगर हेरेर कति सुगर खुवाउनु हौ, दिनमै कति लानु सुगर जचाउनु, त्यस्तो त होइन कि नानी।
हो।
यस्तो अब यतिखेर भनेको 50 क्रस 60 क्रस भनेको कुनै ठुलो होइन।
तर स्वस्थ हुनु पर्यो, मन सफा हुनु पर्यो।
हामी पनि नानी त्यो लेभलमा पुगिसकेको छौँ।
अहिले तपाईँ कति वर्ष पुग्नुभयो खास?
हजुर म यतिखेर हजुर म यतिखेर भनेको अब 50को हाराहारीमा छु होइन।
कति वर्ष पुग्नुभयो? नढाँटी भन्नु न।
अब मलाई त पक्कै पनि 50भन्दा मुनिको त कसले हेर्दैन होला होइन, अब 50भन्दा माथिको होला।
ठिक
मलाई त 50 60 70 भयो भने नै मलाई चाहिँ I love you
है
ए
मनपर्छ,
हो।
हो,
मनपर्छ। 70 कति पनि उयो हुँदैन क्या, यो मतलब त्यस्तो ओल्ड हुँदैन क्या। 70 is very great.
Very great है।
यस्तो पनि हुनसक्छ नि त, अब कति चाहिँ अब परिवार खसेको हुनसक्छ होइन, त्यस्ता मान्छे आयो भने पनि यस गर्नुहुन्छ?
त्यस्तो परिवार खसेको मान्छेहरू हुन्छ जो चाहिँ मलाई चाहिँ हेर्नु, आज म मिडियाहरूलाई एकदमै क्लियरली के भन्छु भने नि, म यो मेरो भयो मैले नानी मेरो बालबच्चाहरू कस्तो हुन्छ कस्तो हुन्छ चिल्ड्रेन लाइफहरू त्यस्तो मैले अहिलेसम्म भोगेको छुइनँ होइन। मलाई चाहिँ जति सानो बच्चाहरू हुन्छ नि त्यति झन् मनपर्छ। मलाई त्यो बच्चालाई स्याहार सुसार गरेर हुर्काउनु पाए हुन्थ्यो।
ए ए ए तपाईँलाई श्रीमान भन्दा पनि सन्तान चाहिएको रहेछ।
अझै मलाई चाहिँ एकदम मनपर्छ हेर नानी। होइन, सन्तान चाहिँ अभियसली म पनि उयो गर्नु सक्छु होला होइन, त्यसमा चाहिँ उयो म्यानेज गर्नु सक्छु होला। तर पनि नि अब जो चाहिँ जसको चाहिँ श्रीमतीहरू चाहिँ भएको हुन्छ नि त्यस्तो पीडितहरू, उहाँहरूको बच्चाहरू चाहिँ बिचल्ली भएको हुन्छ नि, म त्यस्तो बच्चाहरूलाई चाहिँ एकदमै केयर अफ गर्नु मनपर्छ।
ए ए
किनभने मैले पनि मेरो एउटा बाबु मैले धेरै वर्ष 9 वर्षदेखि मैले राखेको छु होइन, बहिनीको नानी होइन। सधैँभरि मसँग बहिनीको नानी त बस्दैन होला पक्का पनि बाबु है।
बस्दैन, ठुलो भएपछि त उडेर गइहाल्छ नि।
हजुर, अनि किनभने उसको ड्याडी मम्मी पनि त जिउँदै छ होइन नानी, उहाँहरूलाई पनि आशा हुन्छ मेरो बच्चा छ भने होइन। म चाहिँ प्लिज सर तपाईँको युट्युबबाट म के भन्न चाहन्छु भने प्लिज जो कोहीले मलाई चाहिँ यदि उयो गर्नुहुन्छ भने मलाई सानो बच्चा जो छ नि म उहाँलाई चाहिँ केयर अफ गर्नु चाहन्छु। जस्तो के भन्छ उहाँको श्रीमानहरू जो चाहिँ आमा बिना त्यो नानीहरू जो पिछडेको छ नि त्यस्तो बच्चा चाहिँ मलाई एकदमै धेरै मनपर्छ। प्लिज जो कोही हुनुहुन्छ मसँग चाहिँ मलाई मनपर्छ।
होइन होइन, श्रीमानै पनि यदि फ्यामिली खसेको हुनसक्छ नि त, त्यस्तो व्यक्तिहरू आयो भने पनि तपाईँले एक्सेप्ट गर्नुहुन्छ?
त्यही त मनपर्छ नानी। मलाई त अझ सानो सानै बच्चा भएको झनै राम्रो। मान्छेले बच्चाहरू अर्काको नासहरू अर्काको बच्चाहरू यस्तो यस्तो भनेर हेट गर्छ भन्छ नि नानी, मलाई चाहिँ त्यो मनपर्छ, एकदमै धेरै मनपर्छ बाबु मलाई चाहिँ। प्लिज मेरो हुलिया यही हो, जो कोही हुनुहुन्छ सानो बच्चाहरू जो छ भने प्लिज म मम्मी उसको मम्मी बन्न चाहन्छु
आज यो ठट्टा होइन, रियल भन्दै हुनुहुन्छ,
एकदम नानी। यसलाई चाहिँ एकदम मस्टली क्याच गर्नु होला, मस्टली यसलाई पोस्ट गर्नुहुन्छ नानी। मैले अन्यथा बोलेको छुइनँ होला।
तपाईँको नम्बर भन्न सक्नुहुन्छ?
हजुर एकदम एकदम 98425 दुवैजना 9842557950 मै हो मान्छे, यही हो मेरो थोप्रा, यही हो मेरो हुलिया।
हो,
प्लिज जो कोही लाइक गर्नुहुन्छ भने प्लिज मोस्ट welcome छ।
मनसँग मन जोड्ने, जिन्दगी बिताउने होइन, जिन्दगीको के अरे यात्रामा आरोह अवरोह हरेक कुरामा चाहिँ साथमा साथ दिने खालको चाहिँ व्यक्ति चाहियो, चाहे जस्तो सुकै होस् होइन, तर राम्रो इमान्दार होइन।
हजुर ल फेरि सर यहाँ सुन्नु, मलाई के भन्छ तपाईँहरू युट्युबरहरूले छ्या यसलाई त के भन्छ केटै मान्छे नभएर यस्तो भएछ भनेर कस्तो खालको आह्वान गरेको यस्तो युट्युबमा यो नगर्नु होला प्लिज। तपाईँले क्वेसन गरेको भएर भनेको, म पनि एकदमै प्रुफली म बिहा नगरेको मान्छे भएको भएर हजुरले क्वेसन गर्नुभएको भएर एन्सर दिएको, एकदमै सच्चा एन्सर होइन। जो कोही त्यस्तो हुन्छ भने म पनि छु, त्यस्तो छुइनँ होइन, छु। अब यो मेरो भयो, जसलाई पनि त्यस्तो सायद चाहिँदो रहेछ होइन। यदि कसैको श्रीमतीले छोडेको छ, मरेको छ, यताउता छ भने, बच्चाहरू छ भने प्लिज म चाहिँ उहाँलाई चाहिँ नि एकदम केयर गर्नु तयार छु।
साथ दिन तयार हुनुहुन्छ
हजुर मलाई पनि साथ हुन्छ, उहाँको मलाई पनि जरुरी छ, म पनि नानीहरूलाई यस्तो गर्छु भन्नु चाहन्छु। मलाई ठुलो भन्दा पनि सानो बच्चा केयर गर्नु एकदम मनपर्छ।
ए हजुर,
हजुर हजुर म त्यस्तो नचाहिने बोलेको होइन, मलाई त त्यस्तो मनपर्छ। किनभने म एकदम गरिब परिवारमा धेरै ठुलो फ्यामिलीमा म हुर्केको मान्छे, मलाई मनपर्छ नानी।
है?
ल हस्, धेरै धेरै धन्यवाद।
ल, धेरै धेरै धन्यवाद।
तपाईँको माग, तपाईँको इच्छा अनुसारको भगवान्ले पनि पक्कै पनि आशीर्वाद दिनुहुनेछ र छिट्टै चाहिँ तपाईँलाई जोडी मिल्नेछ है त।
ल अनि लास्टमा सम्पूर्ण जो कोही मलाई चिन्नुहुन्छ, जो कोहीले मलाई धेरै माया गर्नुभएको थियो पहिला पहिला, अहिले म बिचमा ब्रेक भएँ, हराएँ, प्लिज यहाँहरूले अब म के भन्छ यस्तै भने भनेर प्लिज माइन्ड नगर्नु होला।
धन्यवाद।
दुःख पाउँदाखेरि होइन आवाज के के निक्लिन्छ, दुःख पाउँदै गर्छ, कन्डिसनमा कस्तो कस्तो हुन्छ, प्लिज माया नगर्नु।
हो, यसलाई
त्यो माया फेरि पनि हजुर हजुर त्यो मायाले कन्टिन्यू दिनुहोस्।
सकारात्मक रूपमा हेरिदिनु होला। हाम्रो दिदी अत्यन्तै इमान्दार, अत्यन्तै राम्रो हुनुहुन्छ, हरेक मिलनसार पनि हुनुहुन्छ, मिठो बनाउनु हुँदो रहेछ खानेकुराहरू पनि होइन।
हजुर
तपाईँहरूले यो जो भिडियो हेरिसकेपछि सकारात्मक चाहिँ नि कमेन्ट पनि गर्नुहोला, नराम्रो नगर्नु होला भनेर म पनि भन्न चाहन्छु।
ल सम्पूर्ण मेरो यो के भन्छ देश विदेशबाट जो हेर्नुभएको छ, विशेष गरेर हाम्रो के भन्छ युके टोलीहरूलाई चाहिँ सल्युट गर्न चाहन्छु है।
हस्, धन्यवाद।
सम्पूर्ण अरूहरूलाई चाहिँ नमस्ते, जो जो लप्पा जे जे छ नमस्कार सम्पूर्ण भाषालाई उहाँलाई भन्न चाहन्छु। प्लिज धेरै धेरै धन्यवाद। एकचोटि यहाँनिर हाम्रो ज्येष्ठ नागरिक पार्क फेरि पनि तयार हुँदैछ चाँडै नै, प्लिज एकचोटि यहाँनिर आउनुहोस्। यहाँलाई म सबैलाई welcome गर्न चाहन्छु भनेर thank you.
ल, अर्कोचोटि आउँदाखेरि चाहिँ तपाईँको साइटमा पनि जोडी हेर्न पाऊँ भन्ने शुभकामना छ है त।
ल हस् ल।
हस्, धन्यवाद।